न्युरोडमा व्यापारीहरूले सटरभन्दा बाहिर बनाएका आफू अनुकूल संरचना हटाउन पुगेको बालेनको टिम बीचमै फर्किएको छ।
न्यु रोडका 90% घरहरू नक्सा विपरीत छन्। तपाईँ सबै घरमा हेर्नुहुन्छ, तपाईँले 2 फिट 3 फिट बाहिर टपहरू निक्लिरहेछ।
सडकको भागमा व्यापारी र घरबेटीले बनाएको खुड्किला तथा सामान राख्ने र्याक निकाल्दै गर्दा महानगरपालिकाको टिममाथि अवरोध भएको हो।
घरको संरचना हेरौँ कि घर बनाएको मिलेको छैन भने भत्काइदिनु घरै पुरै।
एक आनामा 2 पैसामा बनेका 7 तला 8 तला 9 तला घरहरू छन्। त्यो 9 तला एक आनामा 9 तला घर बनाउनु पाइन्छ?
न्युरोडमा फुटपाथ विस्तार गर्दा अवरोध, बिरुवा रोप्दा अवरोध, व्यापारिक मार्गलाई सुव्यवस्था कायम गर्न खोज्दा अवरोध देखिरहँदा लाग्छ न्युरोडमा केही बिचौलियाको हालीमुहाली चल्छ, सरकारको चल्दैन।
हामीसित समन्वय गरेर गरिदिएको भए हुन्थ्यो कि यो कार्यक्रम, होइन?
यो यहाँ म पनि कार्यान्वयन लेभल मलाई घर उठा भनेर निकाल
वर्षौंदेखि जकडिएको अस्तव्यस्तताको बीचमा बालेनले सम्हालिएर हिँड्न आवश्यकता छ। दौडिँदा लडाउनेहरू धेरै छन्। न्युरोडमा नगर प्रहरी पुग्दा देखिएको दृश्य हामी प्रस्तुत गर्दैछौँ।
यो यहाँ म पनि कार्यान्वयन लेभल मलाई घर उठा भनेर निकाल।
भीमसेन पण्डित, मेरो रेडिमेड कपडा।
अब यसो पहिलेदेखि गरिराखेको कुरो हो। पहिलेदेखि घर बनाउँदाखेरि यहाँ अब चढ्ने बाटो छैन यसमा होइन। यो निकाल्दाखेरि त अब व्यापारीलाई मात्रै होइन, सबैलाई असिरो पऱ्यो नि त, हामीलाई मात्रै होइन कि अब आउने कस्टमरलाई नै अप्ठ्यारो पऱ्यो नि त होइन। पहिले गरिराखेको चिज पहिले गर्न पाइन्न भने गर्दैन थियो होला होइन। गरिसकेपछि 81 गर्दाखेरि व्यापारीले मर्का पऱ्यो। आफैले गर्छु भन्दा पनि उहाँहरूले दिनु भएन होइन। आफैले गर्न दिएको 2 दिनको समय, अझ 24 घन्टाकै समयको दियो भने हुन्थ्यो। अब अहिले 81 आएर उहाँहरूले
भनेको महानगरपालिकाले त सूचना दिएको छ भन्दै हुनुहुन्छ।
सूचना दिनुभएको छैन। अहिले सिटी पुग्दै आउनुभयो पार्किङको लागि भनेर भन्नुभयो भने अहिले आएर काटेर चाहिँ लानु लाग्नुभयो।
तपाईँहरूले न्यु रोडको चाहिँ 90% घरहरू नियम विपरीत छन्। यहाँ उहाँहरू अब अहिले चाहिँ तपाईँको यो वास्तवमा पहिलादेखि हामी बसिरहेको बसोबास व्यापार गरिरहेको क्षेत्र हो होइन। हामीहरूसँग केही सल्लाह सुझाव नमागिकन आउनु भएको छ होइन, गर्नुभयो जानुभयो ठिक छ, हामीले यसमा केही पनि कम्प्लेन गर्दैनौँ। अब हामीले भनेको चाहिँ न्यु रोडका 90% घरहरू नक्सा विपरीत छन् है। एक आनामा 2 पैसामा बनेका 7 तला 8 तला 9 तला घरहरू छन्। तपाईँ सबै घरमा हेर्नुहुन्छ, तपाईँले 2 फिट 3 फिट बाहिर टपहरू निक्लिरहेछ। अब यो काट्न चाहिँ कहिले आउनुहुन्छ?
भनेको यसको पनि समाधान हुनु पर्यो।
घर भत्काउन आउनु पर्यो नि त अब, होइन?
इलिगल जति सबै भत्काउने हो भने त्यो पनि भत्किनु पर्यो भन्ने कुरा।
सबै घर भत्काउन आउनु पर्यो नि त अब। एक आनामा 7 तला 8 तला 9 तला घर बनाउनु पाइन्छ? हजुर, यो मात्र भत्काएर त भएन। अब घर कहिलेदेखि भत्काउन आउनुहुन्छ? मेरो नगरपालिकालाई यो प्रश्न छ।
महानगरपालिका के भन्छ भने यसले चाहिँ यहाँनिर जस्तो सरलाई मैले एउटा प्रश्न गरिहालेँ, यसले चाहिँ अप्ठ्यारो भयो, जामसाम बढ्यो भन्ने उहाँहरूको गुनासो।
अब मलाई अरू थाहा छैन, मेरो प्रश्न यति मात्र। Thank you, no होइन, मलाई अरू केही थाहा छैन। यो घर उहाँहरू कहिले भत्काउन आउनुहुन्छ त्यति मात्र मलाई मेरो प्रश्न छ।
नियम लागू हुने भने सबैमा हुनु पर्यो भन्ने कुरा।
हो, डेफिनेटली त्यही नै हो नि। तपाईँको चाहिँ एक आनामा 9 तला घर बनाएको छ यहाँ, त्यो 9 तला एक आनामा 9 तला घर बनाउनु पाइन्छ?
मेरो हेम खरेल, म राष्ट्रिय व्यापार सङ्घको अध्यक्ष छु। यहाँको एरियाको व्यापार सङ्घको अध्यक्ष हो म।
भनेको यो सूचना पाउनुभयो तपाईँले अहिले भर्खरै?
अनि बल्लै पाएँ मैले सूचना, योभन्दा अगाडि पाएन। उहाँहरूले के भने हामीसित समन्वय गरेर गरिदिएको भए हुन्थ्यो कि यो कार्यक्रम, होइन?
नगरपालिका के भन्छ भने गुनासोहरू धेरै आयो, यहाँ अड्किने जाम हुने समस्याहरू, एउटा बाइक पनि नछिर्ने अवस्था आउन थाल्यो अरे यो ठाउँमा भने पछाडि यो एक्सन लिन परेको भन्दैछ त महानगरपालिका।
यसो यो भित्री बाटो हो होइन, यो हाइवे बाटो त होइन। अब भित्री बाटो भएको कारण यहाँ ठुला गाडीहरू आउने पनि होइन। यहाँ आउने भनेको मोटरसाइकलहरू, अब भनौँ न एम्बुलेन्स आउनु पऱ्यो, यसो बिरामीहरूको लागि भनेर आउने हो होइन। तर भित्री बाटोमा खासै असर चाहिँ छैन। अब यहाँको पार्किङ हटाइसकेको छ, अलरेडी हटाएको छ व्यवसायीहरूले नै।
आफूले हटाइसकेको छ होइन। अब यो सिँढी मात्रै हो, यहाँ चाहिँ ग्रिलहरू यो सिँढी मात्रै हो खासमा।
भनेको यसको अब के हुनसक्छ त, यसको उपाय चाहिँ भन्नुहोस्।
यसो छ, अब महानगरपालिकाले गरेको नियमलाई त अब हामीले उल्लङ्घन गर्न मिल्दैनौँ, गर्नै पर्छ भने त मान्नुको हामीसँग विकल्प छैन होइन। तर सूचना दिएर व्यापारीहरूले पनि आफ्नो हितमा को लागि उपयोग गर्न सक्थे। अब यो फलाम लगेर त यसको समाधान भएन नि त। यो अब व्यापारीले आफ्नो तरिकाले गर्न सक्थे।
एउटा कुरा चाहिँ के
होइन, त्यसलाई समय लाग्छ नि त सर, टाइम दिनु पऱ्यो नि त भनेको कि तपाईँले हिजो बिहान आएर माइकिङ गर्ने अहिले हटाउनु मिल्छ र भनेको। पहिला आएर टाँस्नु पऱ्यो, पछि टाँस्नु फेरि समय दिनु पऱ्यो। यहाँ व्यापार चल्नु छ, स्थानीय निकाय छ।
घरको संरचना हेर्नु कि घर बनाएको मिलेको छैन भने भत्काइदिनु घरै पुरै।
घर हेर्ने गर्ने प्राविधिकहरू हुन्छ तपाईँले केस गरेर नक्सा लिएर गएर
होइन नि, यहाँ हेर्नु न, यो
होइन, ठिक छ, त्यसको लागि टाइम दिनु पऱ्यो नि। तपाईँले फुटाएर नि नक्सा हेर्नु।
टाइम दिनु पर्यो नि त हिजो यार, हिजो अस्ति टाइम दिनुपर्छ यार।
होइन, सुन, यो त हजुर के पहिला गएर मान्छे पिट्ने अनि त्यहाँ गएर कानुन खोज भन्ने कुरा जस्तो भयो कि पहिला भत्काएर अनि कानुन उपचार खोजेर हुँदैन।
टाइम दिनु पर्यो नि त,
पहिला भत्काएर कानुन उपचार हुन्छ,
पहिला टाइम दिनु पर्यो यार। एक दुई दिनको लागि सिधै आएर यार ड्याम ड्याम काटेर हुन्छ यार।
अनि पहिला भत्काएर उपचार हुँदैन नि त।
एक दुई दिनको टाइम भन्नु पर्यो यस्तो निकालो भनेर, एक्कासी आएर काट्नु मिल्छ।
एकछिन रोक्नु न, एकछिन टाइम
होइन,
त्यही भनेको होइन, घन्टी लाएर हेर्नु, त्योभन्दा बाहिर आएर छुटाउने क्या, घन्टी लाएर हेर्नु
होइन, बाटो कस्तो कुरा गर्नु, भत्काएर हाम्रो घरको लेभलमै छ त, यहाँ हेर्नु त घरको लेभलको भर्याङ।
तपाईँले।
तपाईँहरू यो बाटो पैदल हिँड्ने एका थरीले यो तपाईँहरू यस्तो कन्जस्टेडको यस्तो ठाउँमा हटाउनु हुन्न भन्नु त विकल्प बाटोमा पाइएन।
खोइ त ए सर।
ए सर, हामी
होइन, उहाँले
नक्सा के छ भने यहाँ बाहिर ट्र्याक लाइनमा बाटोमा भएको जति हामीले गरेको है।
आफैले उठाउँछ त, कमसे एक हप्ता 2 दिन त टाइम दिनु पऱ्यो नि। यो त फलाम काटेको कुरा हो, एउटामा एकजनाको मात्रै कुरा यत्रो बजार छ, कमसे एक हप्ता टाइम दिनु पऱ्यो, यति हप्ता हटाउनुहोस् अनि त्यसपछि।